बिहानी पखै भाले बास्छ मेरो कविताको शीर्षक। दिन आउँदैछ भनेरै जानेरै झिसमिसे अँध्यारोमा बिहानी पख भाले बास्छ। भाले बास्छ रातो घामको स्वागत गर्दै घाम रङकै शिरमाथि झन्डा उठाएर घामकै पार्टी मेम्बर झै आउँदैछ जानेर भनेर स्वागतमा भाले बास्छ। रहल पहल अँध्यारोलाई लगारे झैँ भागिसकेको अँध्यारोलाई विद्रोहको हाँक दिन्छ, कुकुरी काँको थर्कान भर्छ। के साँच्चै विद्रोह बोल्छ? आउँदैछ घाम यति न हो, अरूले भन्दा पहिले नै थाहा पाउँछ। चलाक छ, छट्टु छ, सबैले भालेको डाकलाई हुङ्कारै ठान्छन्। रातभरि अँध्यारोले पिसेर मिचेर कतै शान्ति नदी दुनियाँकै आँखा बन्द गराई झुकाई सुताई सारा संसारै आफ्नो कब्जामा लिइसक्ता पनि निस्केन भाले हुङ्कार्दै बास्दै। अह, चुसम्म गरेन है। कराएर किथ्रा र कुकुर रातभरि युद्ध लड्दा पनि बासेन भाले एकै पटक पनि। अँध्यारो आउँदैछ भनेर थाहा पाएपछि साँझमा बरु उसैको शरण पर्दै कुना काप्चा खोज्दै बास बस्न भनेर चुप लाग्नु उत्तम ठानेर कुना पसिदियो, खोरमा थुनियो। रातभरि अँध्यारोलाई मन परी गर्न दियो। रातलाई हुङ्कारेको भए साँझमा भित्रिँदै मात्र त थियो अँध्यारो साँझमा, तर बासेन भाले साँझमा। हुन त देख्दा अँध्यारो भगाउने भालेकै डाक हो, किनकि मौकाको फाइदा उठायो बिहानी पख भाले बास्यो। हो, उज्यालो आउँदै गरेको देखेरै बिहानी पख भाले बास्यो। धन्यवाद।